धर्मगुरु पनि राज संस्था पुनर्स्थापनाको लागि सडकमा निस्किसकेका छन्। यहाँ हेर्न सक्नुहुन्छ पक्कै पनि। र यहाँ धर्मगुरुहरू पनि सडकमा निस्किरहेका छन्। दर्शक महानुभावहरू, जबसम्म नेपालमा राज संस्था आउन तबसम्म यो आन्दोलन नरोक्ने भनेर राजावादीहरूले चर्को आन्दोलन गर्ने तयारी गरिरहेका छन्। आफै पनि यहाँ हेर्न सक्नुहुन्छ।
राजाले नेवारको नामबाट नेपाल राखे, नेताले चाहिँ नेवारकै छोरीहरू पनि बिहे गरे, सारा गरे। यो उपत्यकालाई नेतापाल बनाए के गाउँबाट चप्पल लाएर आउनु, चप्पल पनि नभएर आएकाहरूले।
सबैको एकता हुनुपर्छ, नेपालीहरू एक हुनुपर्छ, नत्र सम्भव छैन।
यो नेताहरू सबै पुरानो भइसकेको छ होइन। यिनीहरू कस्तो लाज सरम नभएको, यिनीहरू अहिले पनि चाहिँ टाउको उठाएर अगाडि बढिराख्नु भएको छ होइन। अलिक बुढा भइसक्यो, एउटा खुट्टा चाहिँ पशुपतिमा, एउटा खुट्टा चाहिँ काँधमा होइन। अलिक यङहरूलाई छोडिदिनु न होइन, त्यत्रो पैसा कमाइसकेछ, अस्ति त्यत्रो काण्ड भयो होइन। त्यो काण्डदेखि त अलिकति डराउनु पर्छ, अलिकति सरम हुनुपर्छ, बुढा भइसकेछ।
नेपालमा यो सबै कुरा छुट छ कि यहाँ जे मन लाग्ने जथाभावी, अभिभावक नभएको देश, जे मन लाग्ने छाडातन्त्र, जसले जे गर्दै पनि हुने त्यो बनेको छ नि त अहिले। त्यो भएर सबैलाई सजिलो भयो। यो देशमा एउटा अभिभावक नभएसम्म चाहिँ यो देश चाहिँ अस्थिर यस्तै रहिरहन्छ।
हाम्रो राजा ल्याउनको लागि म के भन्न चाहन्छु, श्री 5 सरकार की जय, हाम्रो ज्ञानेन्द्र सरकार की जय। हाम्रो राजा चाँडै सिंहासनमा बसेको हामी हेर्न चाहन्छौँ, होइन? त्यही भएको कारणबाट हामी यो उमेर भए पनि हामी नछोड्ने, आउने छोड्छौँ।
यो उमेरमा पनि तपाईँ गोली खान तयार छु भन्दै सडकमा निस्किनु भएको छ।
तयार तयार, मजाले मजाले मजाले। तिमी राजा बाजी हो, तिमीलाई गोली ठोक्छौ भने पनि ल ठोक भन्ने मान्छे हो म। मलाई त्यस्तो ऊ छैन, छैन छैन, कसैको डर छैन।
डर छैन कसैको पनि?
माओवादीको पालोदेखि राजाबाजी हो म। घेरा लागेर बस्दाखेरि नडराइकन बसेको। माओवादीको पालोमा हाम्रो ज्ञानेन्द्र सरकार यहाँ बगलामुखीमा सवारी हुँदाखेरि हामी यसो छेकेर लैजाने मान्छे म।
हजुर, सेक्युरिटी दिएर लानुभएको तपाईँले?
अनि त्यो
ओहो,
कर्म क्षेत्रमा हामी लागेर नेवारहरूलाई एकीकृत गरेर नेवारहरूलाई नै अगाडि सारेर हामी कार्यक्रम अगाडि बढाउँछौँ। र अगाडि कार्यक्रम अब हाम्रो अनवरत रूपमा हुँदै गर्दाखेरि हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै यो राज्य सत्तामा भएका धुर्दमीलाई, यो बाइबलीय संविधानलाई, यो चाहिँ मतलब गणतन्त्रका मतियारहरूलाई साइडमा पाखा लगाएर उनीहरूलाई पनि व्यवस्थापन गर्ने गरी हाम्रो व्यवस्था आउँछ राष्ट्र संस्था सहितको। यो यसको लागि यहाँहरूले साथ दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
यो उमेरमा राष्ट्रिय झन्डा बोकेर सडकमा उत्रिनु पर्ने अवस्था कसरी आयो तपाईँ?
हाम्रो राजा ल्याउनको लागि म के भन्न चाहन्छु, श्री 5 सरकार की जय, हाम्रो ज्ञानेन्द्र सरकार की जय। हाम्रो राजा चाँडै सिंहासनमा बसेको हामी हेर्न चाहन्छौँ, होइन? त्यही भएको कारणबाट हामी यो उमेर भए पनि हामी नछोड्ने, आउने। मैले अस्तिको अन्तर्वार्ता पनि दिएको छु, गोली खान हामी तयार छौँ, हामी राजा ल्याएरै छोड्छौँ।
हजुर, यो उमेरमा पनि तपाईँ गोली खान तयार छु भन्दै सडकमा निस्किनु भएको छ।
तयार तयार, मजाले मजाले मजाले। तिमी राजा बाजी हो, तिमीलाई गोली ठोक्छौ भने पनि ल ठोक भन्ने मान्छे हो म। मलाई त्यस्तो ऊ छैन, छैन छैन, कसैको डर छैन।
डर छैन कसैको पनि?
आफ्नो आफ्नो भावना, आफ्नो आफ्नो स्वास्थ्य, आफ्नो आफ्नो गर्न पाए कि नपाए, पाए कि नपाए।
पाइयो।
शाह वंशले ल्याएको संसार हो यो। पृथ्वीनारायण शाह भनेको को हो? शाह वंश होइन हो कि होइन? शाह वंशले होइन?
ताली बजाउनु न।
अनि शाह वंशले ल्याएको राज्यमा अहिले शाह वंश कसैले उग्रेर पाइन्छ? पाइँदैन। हाम्रो घरमा, मेरो घरमा कसैले दाबी गरेर हुन्छ? हुँदैन नि। उहाँको राज्य उहाँलाई सुम्पाउनु पर्छ। हामीले ल्याएर, राजा ल्याएर हामीले, उहाँले कति हाँसी हाँसी छोड्नुभयो, अब हामीले हाँसी हाँसी सिंहासनमा राख्ने हो राजालाई। म यो भन्न चाहन्छु नानी, हो कि
हजुर, अनि नेताले चाहिँ राम्रो काम गरेनन् र राजै चाहियो त आमा?
खोइ त गरेको खोइ देखाउनुहोस् न तपाईँ देखाउनुहोस्, हामी खुसी छौँ, देखाउनुहोस्।
अनि पहिला राजा चाहिँदैन भन्ने पनि जनता होइन?
हामीले भनेको छैन। म त पहिल्यैदेखि माओवादीको पालोदेखि राजाबाजी हो म। घेरा लागेर बस्दाखेरि नडराइकन बसेको। माओवादीको पालोमा हाम्रो ज्ञानेन्द्र सरकार यहाँ बगलामुखीमा सवारी हुँदाखेरि हामी यसो छेकेर लैजाने मान्छे म।
हजुर, सेक्युरिटी दिएर लानुभएको तपाईँले?
अनि त्यो बेलामा माओवादीको पालोमा अहिले त के छ?
ओहो।
अहिले त जसको अधिकार छ बोल्न त पाइन्छ। मेरो लागि राजा चाहिन्छ नै, होइन? मैले जुनैमा पनि 1 2 3 नै भनेको छु, अहिले पनि 1 2 3 नै। मैले व्यक्तिगतले हुने भएदेखि म आजै ल्याएर पनि राख्थेँ।
अनि राजा माग्नेहरू रैती हुन् भन्छन् त नेताहरूले।
भन्छन् अस्ति मेरो अन्तर्वार्तामा कतिले गाली गरिरहेको छ मलाई, होइन? अब त्यो आमा बाउको, उसको आमा घरमा छ कि छैन?
हजुर।
मलाई राजा मनपर्छ भने घरमा लगेर राख अरे, उसको घरमा राजा आमा छ कि छैन त्यसलाई सोध्नु पर्यो एकपल्ट नानी। त्यो जुन मलाई त्यो उसमा लेखेर दियो, एप्लाई गर्ने मान्छेलाई उसको घरमा आमा छ कि छैन, ल यही अन्तर्वार्ताबाट उसलाई होस्, सोचोस्।
हजुर।
मेरो अन्तर्वार्ता राम्रो भनेर हेर्नेलाई मुरी मुरी धन्यवाद। सबै राजाबादी हामी एक हौँ होइन। आज यहाँ भयो भने अब कलङ्कीमा 6 गते भनेको छ, त्यहाँ पनि जाने हो हामी, नछोड्ने।
राजाको लागि हुने जुनसुकै कार्यक्रममा तपाईँ जानुहुन्छ।
जोसुकै म कुनै यो पार्टी ऊ पार्टी भन्ने मलाई छैन, मलाई राजा चाहिएको छ, म जताबाट पनि जाने हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
हामीलाई मैले हाम्रो सरकार चाँडै आओस् भन्न चाहन्छु।
हजुर।
श्री पशुपतिनाथसँग मेरो यही चाहना छ, मेरो प्रार्थना पनि यही छ, राजा चाँडै आओस्, त्यही हो।
दर्शक महानुभावहरू, यति बेला धर्मगुरु पनि राज संस्था पुनर्स्थापनाको लागि सडकमा निस्किसकेका छन्। यहाँ हेर्न सक्नुहुन्छ पक्कै पनि
कसपोर्ट सरलाई बोलाउनु न, कसपोर्ट सरलाई।
यहाँ धर्मगुरुदेखि लिएर राज संस्था पक्षधरहरू सडकमा निस्किसकेको अवस्थामा र यहाँ धर्मगुरुहरू पनि सडकमा निस्किरहेका छन्। दर्शक महानुभावहरू, जबसम्म नेपालमा राज संस्था आउन तबसम्म यो आन्दोलन नरोक्ने भनेर राजावादीहरूले चर्को आन्दोलन गर्ने तयारी गरिरहेका छन्। आफै पनि यहाँ हेर्न सक्नुहुन्छ।
संस्कार, सम्पदा, पहिचान मात्र होइन, सबै नेपालीको आवाजमा उपत्यकाभित्र भएका जुन हामी नेवार समुदायमा जबसम्म उठ्दैन तबसम्म यो देशमा परिवर्तन हुँदैन भन्ने कुराहरू आएका थिए। त्यसको लागि आज मङ्सिर 1 गते हामीले लवनखेलबाट सुरु गर्दैछौँ। यो टिका र कोखा मात्र होइन, यो देशको लागि आवश्यक परे यही यो रातो भन्ने रगत हो। हामी रक्तपात नगरी शान्तिपूर्ण आन्दोलनबाट राज संस्था फर्काउनुको लागि हामी अगाडि बढ्न लागेका छौँ। अझै पनि हाम्रो उपत्यकाभित्र नेवार समुदायहरूले निन्द्रा खोलेको छैन। निन्द्रा खोल्नु दिनुको लागि हामीले सुरुवात गरेको हो। यो कमी नठानिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो मनोज सापकोटाजीले केही कुरा राखिदिनुहुन्छ।
होइन, म त अब विगत केही वर्षदेखि रैथाने नेवारहरूलाई जगाउने अभियान चालिरहेको छु। आज यस कार्यक्रममा हामीले चाहिँ यस कार्यक्रमलाई प्राथमिकता रैथाने नेवारहरू जो वास्तविक यो उपत्यका र देशकै एक प्रकारको रैथाने शक्तिको रूपमा स्थापित छन्, जसले यो देशको मौलिक धर्म संस्कार संस्कृतिमा अहिलेसम्म आँच आउन दिएको छैन, गुठी मार्फत पनि यो देश बचाइरहेको छ। यी सम्पूर्ण कुरालाई लिएर अब नेवारले नै रैथाने नेवारले नै राजा खोजिसकेपछि त यो राजाले फेरि पनि दोहोऱ्याउँछु है म, राजाले नेवारको नामबाट नेपाल राखे, नेताले चाहिँ नेवारकै छोरीहरू पनि बिहे गरे, सारा गरे, यो उपत्यकालाई नेतापाल बनाए के गाउँबाट चप्पल लाएर आउनु, चप्पल पनि नभएर आएकाहरूले यहाँहरू सबैलाई प्रयोग गरेर काठमाडौँ नै कब्जा गरे। हामीलाई यहाँको रैथानेलाई सुकुम्बासी बनाए, हो कि होइन? यो कुरो थाहा छ नि। हो, यस विरुद्ध नेवार समुदाय जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेको मसँग मेरो आदरणीय समादरणीय र गुरु हुनुहुन्छ। लामो समयदेखि हामी एक प्रकार
उनीहरूले चाहिँ आफ्नो राष्ट्र राष्ट्रियता जोगाउनलाई राष्ट्रवादीहरू अब एक ठाउँमा आउनुपर्छ,
हामी एकजुट भएर अगाडि चाहिँ बढ्नै पर्यो।
सबैको एकता हुनुपर्छ, नेपालीहरू एक हुनुपर्छ, नत्र सम्भव छैन।
यो नेताहरू सबै पुरानो भइसकेको छ होइन, यिनीहरू कस्तो लाज शरम नभएको, यिनीहरू अहिले पनि चाहिँ टाउको उठाएर अगाडि बढिराख्नु भएको छ होइन। अलिक बुढा भइसक्यो, एउटा खुट्टा चाहिँ पशुपतिमा, एउटा खुट्टा चाहिँ काँधमा होइन। अलि यङहरूलाई छोडिदिनु न होइन, त्यत्रो पैसा कमाइसकेछ, अस्ति त्यत्रो काण्ड भयो होइन, त्यो काण्डदेखि त अलिकति डराउनु पर्छ, अलिकति सरम हुनुपर्छ, बुढा भइसकेछ।
नेपालमा यो सबै कुरा छुट छ कि यहाँ जे मन लाग्ने जथाभावी, अभिभावक नभएको देश, जे मन लाग्ने छाडातन्त्र जसले जे गर्दै पनि हुने त्यो बनेको छ नि त अहिले। त्यो भएर सबैलाई सजिलो भयो। यो देशमा एउटा अभिभावक नभएसम्म चाहिँ यो देश चाहिँ अस्थिर यस्तै रहिरहन्छ।
म अहिले विराटनगरमा
विराटनगरबाट यही आन्दोलनको लागि भनेर अहिले तपाईँ यहाँ आइपुग्नु।
एकदम
यो आन्दोलन किन र के का लागि गर्दै हुनुहुन्छ तपाईँ?
मैले बुझेसम्म आजसम्मको धर्मनिरपेक्षताको विरुद्धमा सडकमा राष्ट्रिय झन्डा लिएर आउने पहिलो व्यक्ति भएको नाताले म के भन्छु भने आजसम्म अनुभव, हाम्रा अनुभवले आजसम्म जति पनि राष्ट्रवादी क्रान्तिहरू भए, आन्दोलनहरू भए, जागरण अभियानहरू भए, त्यसले नपुग्ने भयो र काठमाडौँमा नेवारहरूलाई, विशेष गरी नेवारहरूलाई उनका कला संस्कृति सम्पदाहरूको लडाइँमा विभाजन गरिएर राजनीतिक संरक्षण दिएर लालीपप, सपनाको लालीपप भएर नेवारहरूलाई विभाजन गरियो।
यो विभाजन अनेकतामा एकताको सूत्रमा बाँध्नको लागि के गर्न सकिन्छ भनेर नेवार साथीहरूसँग सल्लाह गर्दाखेरि हाम्रो नेवा जय नेवा महाअभियानका संयोजक विजय खड्गीजीले प्रस्ताव राख्नुभयो र ठिक छ, यो त नेपाल अधिराज्यभरिका आफ्ना सम्पदाहरू, आफ्नो चाहिँ संस्कृतिहरू, आफ्नो चाहिँ कलाहरू जोगाउनको लागि प्रत्येक नागरिकको कर्तव्य हुन्छ र आफू आफू मिलेर यो जोगाउनुपर्छ। यो जोगिसकेपछि राष्ट्र राष्ट्रियता, आफ्नो स्वाभिमान स्वतः जोगिन्छ भन्ने सोच राखेर मैले चाहिँ यहाँ काठमाडौँ आएको छु। र काठमाडौँमा मैले के देखेको छु भने हामीले अहिलेसम्म जति पनि आन्दोलनहरू गऱ्यौँ राज संस्थाको लागि भनेर, ती आन्दोलनहरू फितलो भए, फितलो विभिन्न कारणहरू भए, चरम उत्कर्ष पनि यो विशेष गरेर यहाँलाई भन्नुपर्दाखेरि यहाँ विदेशीहरूको हस्तक्षेपले नै यो आन्दोलनलाई फितलो बनाइएका घटनाहरू हामीले हेरेका हौँ।
के के कारण होला अलिक छोटकरीमा बताइदिनु।
र योभन्दा पृथक रहेर अब सडकमा राष्ट्रवादी व्यक्तित्व हामीले छानेका किताकार भइसकेका व्यक्तिहरूलाई र अझ मरिचमान सिंह जस्ता राष्ट्रवादी व्यक्तित्वहरू काठमाडौँले जन्माउनुपर्छ, ललितपुरले जन्माउनुपर्छ, भक्तपुरले जन्माउनुपर्छ र उनीहरूलाई अगाडि ल्याएर राज्य सत्ता धङ्गीलाई, भएको धङ्गीलाई, यसलाई गणतन्त्रलाई, कथित गणतन्त्रलाई सफाया गरेर हाम्रो राज संस्था सहितको एउटा व्यवस्था सिस्टम ल्याउनुपर्छ भनेर सोच अनुसार म काठमाडौँ
राजा ल्याउने आन्दोलन यहाँले भनेअनुसार धेरैचोटि भयो, सफल भएन भन्नुभयो।
भएन।
धेरै व्यक्तिले संयोजक बन्दै गर्नुभयो, त्यो कुनै सफल भएको देखिएन।
हजुर
लामो समयदेखि सडकमै भइराखेको छ। अब चाहिँ कसरी विश्वास गर्ने त तपाईँहरूलाई जनताले?
हो। अब यी जति पनि यही कुरालाई यहाँले बहुत महत्त्वपूर्ण गरेर राख्नुभयो। अब यही कुरालाई मध्यनजर राखेर हामीले सोचेर यहाँले जुन प्रश्न उठाउनुभयो, यही प्रश्नको स्वरूपहरूभित्र हामीले परिकल्पना गरेको सिस्टम र आन्दोलनको खाकाहरू तयार गरेर आएका छौँ। छिटै यहाँहरूले देख्न पाउनुहुन्छ। यहाँहरूले मात्रै हामीलाई साथ दिनुहोस्। सामाजिक सञ्जालद्वारा हामीलाई चाहिँ हाम्रा सत्यवाणीहरूलाई, हाम्रा कर्महरूलाई तपाईँहरूले चाहिँ जन जनमा पुर्याइदिनुहोस् र हाम्रो कर्मलाई हेरेर, हाम्रा व्यक्तिगत आचरणलाई हेरेर नेपाली जनताले पत्याउने वातावरणको अब हामी सिर्जना गर्दैछौँ काठमाडौँबाट।
काठमाडौँबाट हुन्छ, जहाँबाट काठमाडौँबाटै हो पहिला राज संस्था फाल्नको लागि पनि त नेवार समुदाय नै उठ्नु भएको थियो होइन?
हजुर हजुर।
अब ल्याउनको लागि नि उहाँहरू उठ्नु भएको हो त।
राज संस्था फाल्ने क्रममा न्यायहरू हुनुहुन्न थियो होइन, न्याय
गणतन्त्र ल्याउन मुख्य भूमिका काठमाडौँवासीको छ भन्छन् नि त।
थियो हो थियो। र जुन आशा देखाइएर नेवारहरूलाई दिग्भ्रमित पारेर कथित गणतन्त्र ल्याइयो, त्यो कथित गणतन्त्रको कोप भाजनमा नेवारहरू परे, सबैभन्दा बढी परेको नेवारहरू हो। र उनीहरूले अहिले बुझिसकेको अवस्था देखेर अब हामीले गर्नुपर्ने के हो त भन्ने कुराको हामीले चाहिँ मतलब उत्तरहरू जुन प्रश्न यहाँले राख्नुभयो त्यही उत्तरहरूको खोजी गर्दै अब कर्म क्षेत्रमा हामी लागेर नेवारहरूलाई एकीकृत गरेर नेवारहरूलाई नै अगाडि सारेर हामी कार्यक्रममा अगाडि बढाउँछौँ। र अगाडि कार्यक्रम अब हामी अनवरत रूपमा हुँदै गर्दाखेरि हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै यो राज्य सत्तामा भएका धङ्गीलाई, यो बाइबलीय संविधानलाई, यो चाहिँ मतलब गणतन्त्रका मतियारहरूलाई साइडमा पाखा लगाएर उनीहरूलाई पनि व्यवस्थापन गर्ने गरी हाम्रो व्यवस्था आउँछ राज संस्था सहितको। यो यसको लागि यहाँहरूले साथ दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। बाँकी कार्यक्रम।